मसित पल्टाउनुहोस् हितोपदेश 16:20, छिट्टो गरिकन हितोपदेश 16:20लाई तपाईँले बाइबल ल्याउनु भएको छ, छिट्टो पल्टाउनुहोस् अनि वचनबाट हामी सिक्दै अगाडि बढ्नेछौँ। हितोपदेश 16:20, बाइबलमा के लेखेको छ? हितोपदेश 16:20 तपाईँले हेर्नुहोस् न, पाउनुभयो? पढ्नुहोस् त दिदी जोडले।
सुनभन्दा बुद्धि प्राप्त गर्नु र चाँदीभन्दा त बडो।
हितोपदेश 16:20।
सरी, हितोपदेश 16:20।
हजुर,
उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ।
आमेन। बाइबल यसो भन्छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। परमेश्वरको वचनलाई असल प्रकार सुन्ने मान्छे चाहिँ फल्दो फुल्दो हुन्छ अरे। आमेन। जीवनमा हरेक व्यक्तिलाई वृद्धि मनपर्छ, जीवनमा हरेक व्यक्ति चाहिँ अगाडि बढ्न मनपर्छ, जीवनमा हरेक व्यक्तिको जीवनमा चाहिँ नि प्रस्पेरिटीको कुरा मनपर्छ, जीवनमा हरेक व्यक्तिको जीवनमा आशिष मनपर्छ, जीवनमा हरेक व्यक्तिको जीवनमा नि प्रभुले गर्नुहुने महिमाका कुराहरू देखा परोस् भनिकन मनपर्छ। तर त्यसको चाबी चाहिँ के चाहिँ हो? परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। आमेन। सर्टकट कुरा नै छैन, सर्टकट वे नै छैन। जो व्यक्ति उहाँको वचनमा ध्यान दिन्छ, जो व्यक्ति उहाँले बोल्नुभएको कुरालाई ध्यान दिन्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ वृद्धि स्वर्गीयले निश्चय नै गर्नुहुन्छ। आमेन, आमेन। जीवनमा वृद्धि नदेखेको कारण चाहिँ नि तपाईँ परमेश्वरको वचनमा ध्यान नदिँदाखेरि, जीवनमा नि अगाडि बढ्नु नसकेको कारण चाहिँ नि मैले वचनलाई नसुन्दाखेरि, वचनलाई नबुझ्दाखेरि, वचनको सत्यतामा नपुग्दाखेरि मान्छे सत्यतादेखि टाढो भइराखेको हुन्छ। वचनलाई नबुझ्दाखेरि, वचनको गहनतालाई, वचनमा भएको परमेश्वरले बोलेको शब्दभित्र भएको अभिषेकलाई नबुझ्दाखेरि त्यो मान्छेको जीवनमा कमजोरी, पाप, दुर्बलता, रोग, सङ्घर्षको कुराहरू मान्छेको जीवनमा आइपर्छ। धेरै मान्छेको जीवनमा प्रश्न छ, किन चाहिँ मेरो जीवनमा यो कुरा आइपरेको, किन चाहिँ मेरो जीवनमा यो कुरा भएको? आज उत्तर तपाईँलाई भनिदिउँ, जुन दिनदेखि तपाईँ परमेश्वरको वचनलाई ध्यान दिएर सुन्न थाल्नुहुन्छ, मान्न थाल्नुहुन्छ, तपाईँको जीवनमा ख्रिस्टले वृद्धिलाई ल्याउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। आशिष नि हामी हरेक व्यक्तिको जीवनमा मनपर्छ। आशिषित हुनु नि हरेक व्यक्तिको जीवनको चाहत हो। म आशिषित हुन चाहन्छु। तपाईँको जीवनको आशिष नि बाहिर के लुगा लगाउनु भयो, कस्तो घडी लगाउनु भयो, कुन चाहिँ ब्रान्ड लगाएको छ, त्यो आशिष होइन, त्यो चाहिँ एचिभमेन्ट मात्रै हो। तपाईँले कस्तो गाडी किन्नुभयो त्यो आशिष होइन। त्यो नि संसारको मान्छे नि आज क्रिस्चियनभन्दा 10 गुणा धनी छ, अनि उनी आशिष पाएको भन्नु मिल्दैन। उसले एचिभ गरेको, त्यो कुरालाई प्राप्त गरेको हो। किनभने उसको ध्यान अनि उसको खोजाइ चाहिँ त्यो कुराको लागि थियो। उसको जीवनमा नि ऊ लगनशील भइकन त्यहाँनिर मेहनत गरे अनि उसले त्यो कुरालाई कमाए। अल्छेले त्यो कुरालाई कमाउन सक्दैन। धेरैचोटि मान्छेको जीवनमा चाहिँ नि हामी आशिषित हुन चाहन्छौँ, तर नि हामी संसारको कुरामा भर परेको कारणले गर्दाखेरि नि म आशिषको कुरा चाहिँ म पाउन सक्दिनँ। सफलता पक्का पाउन सक्छ, तर आशिष होइन। आशिष अनि सफलता चाहिँ दुईटा चाहिँ भिन्दै कुरा हो। सक्सेस र ब्लेसिङ्स दुईटा डिफ्रेन्ट कुरा हो। मलाई यहाँनिर गइरहनु छैन, किन मैले बोले मेसेज यहाँ अर्को आएम छ। तर तपाईँ कति बेला आशिष हुन्छ त, कति बेला मान्छे ब्लेसेड हुन्छ त? त्यति बेला जब चाहिँ म चाहिँ परमप्रभु परमेश्वरलाई भरोसा गर्छु, म उहाँलाई ट्रस्ट गर्न थाल्छु, उहाँको वचनलाई, उहाँले बोल्नुभएको कुरालाई, उहाँको प्रतिज्ञालाई, उहाँले जुन कुरा मलाई सिकाउनु भयो, उहाँले बोलेको हरेक कुरालाई जब म नि भरोसा गर्न थाल्छु, यस परमेश्वर तपाईँले मेरो जीवनमा गर्न सक्नुहुन्छ, यस परमेश्वर तपाईँको वचनमा म उभिन्छु, यस अनि आमेन भन्छु, त्यो मान्छे आशिषित हुन थाल्छ। कराएर आमेन भन्नुहोस् हौ। कुरै नबुझेको हो कि रोकेको हो कि है जीवनमा अगाडि नबढ्ने खालको हो कि? म कोही कोही बेला नि छक्कै पर्छु मान्छेलाई। सुन्नुहोस् है, म तपाईँको जीवनको कुरा पवित्र आत्माले बोल्दै हुनुहुन्छ। तपाईँ आशिषित हुन चाहनुहुन्छ, सक्सेसको पछाडि कुद्नेहरूलाई कुद्नुहोस्, त्यसमा मेरो भन्नु केही पनि छैन। तपाईँ आशिषित हुनु हो भनेदेखिलाई चाहिँ परमेश्वरमा भरोसा गर्न जरुरी छ। आमेन, आमेन। कुन मान्छे चाहिँ फल्दै फुल्दै बढ्छ अरे? कुन मान्छे चाहिँ वृद्धि हुन्छ अरे?
वचनमा ध्यान दिने मान्छे, वचनमा ध्यान दिने मान्छे। आज यहाँ आएर सुत्नु भयो भने नि, त्यस कारण म उठाउँछु सोध्नेहरूलाई, यहाँ आएर चुलबुले छोराहरू हुन्छ है, कौशल आएको त्यत्तिकै पल्टेर गरेर घरि गीत चाहिँ हाँस्छ, घरि उल्लाससँग बोल्छ। सुन्नु छोरा, वचनमा ध्यान दिनुपर्छ। तपाईँको जीवनमा आशिष चाहेको हो, तपाईँको जीवनमा वृद्धि चाहेको छ, वचनदेखि बाहिर हुँदैन। त्यो आशिष नि तपाईँले कुनै कुराले पाउन सक्नुहुन्न। वृद्धि तपाईँको जीवनमा growth, spiritual growth, physical growth, थुप्रो कुरा छ, मिनिस्ट्रियल ग्रोथ थुप्रो छ, फ्यामिली ग्रोथ, सबै क्षेत्र नि त्यो कुरा चाहिँ नि परमेश्वरको वचनलाई पालन गर्दाखेरि मात्रै हुन्छ। जुन दिन नि तपाईँले परमेश्वरको वचनलाई ध्यान दिनुहुन्छ, पालन गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि वृद्धि या ग्रोथको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ, सुन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। मलाई हेर्नुहोस् एकछिन, सुन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ। तपाईँले नपल्टाउनुहोस्, म पछाडि मिडियाले नि हितोपदेश 2 को 1 पदलाई लगाइदियो त। हितोपदेश 2 अध्यायको नि 1 पदलाई म यहाँनिर पछाडि पढ्न चाहन्छु। हे मेरो छोरो, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू तेरो मनभित्र राखिस् भने के हुन्छ? हजुर, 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 के भनेको छ? मुनि के छ? यसकारण जे कुरा सुनेका छौँ त्यसमाथि हामीले अझ बढी ध्यान दिनुपर्छ। हितोपदेश 2:1, नत्र त हामी त्यसबाट बहकिएर जानेछौँ। मैले एनएनआरबी भर्सनलाई पढेको। जे कुरा हामीले सुनेको छौँ त्यसलाई ध्यान दिएर के गर्नुपर्छ? हजुर, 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 एनएनआरबी भर्सन यो चाहिँ फेरि अर्कै रहेछ त। जे कुरा नि मैले ध्यान दिएर सुन्छु नि, मैले त्यो कुरा चाहिँ नि म वृद्धिको कुराहरू नि मेरो जीवनमा नि देखा पर्छ। तर मैले ध्यान दिएर सुनेन भने चाहिँ नि मलाई नि शत्रुले मेरो जीवनलाई नि साइड लाइन गरिदिन्छ। म सजिलो भाषामा बोल्दैछु, तपाईँको जीवनलाई नि पन्साइदिन्छ। शत्रुले तपाईँको जीवनलाई नि पुग्नुपर्ने लक्ष्यमा, शत्रुले तपाईँको जीवनमा नि जानुपर्ने ठाउँमा नि तपाईँलाई त्यससम्म पुग्न दिँदैन। तर कति बेला चाहिँ तपाईँको जीवनमा नि पुग्नुहुन्छ त्यो ठाउँमा, जुन दिन चाहिँ तपाईँले वचनलाई नि ध्यान दिएर सुन्नुहुन्छ नि ग्रहण गर्नुहुन्छ। कतिजनाले चाहिँ सुन्छ वचन पुरा, तर ध्यान दिएको चाहिँ हुँदैन, सुनेको जस्तो गरेको हुन्छ। त्यो आफ्नै कतिजनाले हेडफोन लगाएर आफ्नै गीत सुन्छ अरे भन्ने पनि सुन्छु, मैले यहाँ देखेको छुइनँ। म चाहिँ यदि त्यस्तोमा छु भने चाहिँ म काटिदिन्थेँ त्यो हेडफोनलाई, ल कसले आउनु भन्यो होइन। थुप्रो प्रकारको मान्छेलाई सुन्छु आजकल। सुन्नुहोस्, जुन दिन वचनलाई तपाईँले सुन्नु थाल्नुहुन्छ नि, अनि ध्यान दिएर तपाईँले सुनिकन ग्रहण गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवन चाहिँ नि बहकिँदैन। तपाईँको जीवनलाई चाहिँ नि शत्रुले नि बहकाउनु सक्दैन। धेरै मान्छे चाहिँ छिट्टो बहकिन्छ। संसारको कुराले तपाईँको जीवनलाई बहकाउनु सक्छ, आकर्षणले तपाईँको जीवनलाई बहकाउनु सक्छ, तपाईँको जीवनमा नि पोस्ट पोजिसनले तपाईँको जीवनलाई बहकाउनु सक्छ, तपाईँको जीवनमा सुन्दरताले तपाईँलाई बहकाउनु सक्छ, धन सम्पत्तिले तपाईँलाई बहकाउनु सक्छ, तपाईँको जीवनमा नि आउने कष्ट नि पीडाले तपाईँलाई बहकाउनु सक्छ। तर तपाईँको जीवन चाहिँ नि वचनमा ध्यान दिएर नि गाडेको ग्रहण गरेको मान्छेको जीवनलाई चाहिँ कुनै कुराले पनि बहकाउनु सक्दैन। आमेन, आमेन, आमेन। तपाईँले ध्यान दिएर जब सुन्नुहुन्छ नि, तपाईँ धर्मी मान्छे बनिनुहुन्छ नि, तपाईँको जीवनमा बोलिएको हरेक कुरा परमप्रभु परमेश्वरले सम्झनाको किताबमा लेख्नुहुन्छ। परमेश्वरले सुन्नुहुन्छ तपाईँको कुरालाई, तपाईँको जीवनमा तपाईँले बोल्दै गरेको कुरालाई, तपाईँको जीवनमा हुँदै गरेको घटनालाई उहाँले ध्यान दिनुहुन्छ। उहाँले नि तपाईँको जीवनको अवस्थालाई थाहा पाउनुहुन्छ। उहाँले तपाईँको जीवनको अवस्थालाई थाहा पाइकन तपाईँले के कुरा बोल्दैछ, तपाईँले के कुरा गर्दैछ, परमेश्वरले सम्झनाको किताबमा लेख्नुहुन्छ। मलाकीको 3 अध्यायमा जब हेऱ्यौँ भनेदेखिलाई नि, जब धर्मीहरूले नि पापी मानिसहरूलाई देखे अनि उनीहरूको जीवनमा उन्नति अनि वृद्धिका कुरालाई देखे, अनि उनीहरूले भने, ओ भलिभाव त नि पापीहरूको हुँदो रहेछ, दुष्टहरू नै धनी रहेछ, दुष्टहरू नै सबै कुरामा उन्नति रहेछ, तर हामी त परमेश्वरको भयमा डरमा जिउने मान्छे, हामी धार्मिक जीवनमा जिउँदाखेरि त हामीलाई नाफा छैन रहेछ।
जब बोलिराखेका थिए नि, किनभने उनीहरूको जीवनमा नि उनीहरूले पीडा अनि कष्टलाई देखिराखेका थिए। तर कस्तो मजाको कुरा, उनीहरूले त्यो कुरा बोल्दै गर्दाखेरि नि परमप्रभु परमेश्वरले सुनिराख्नु भएको थियो नि। परमप्रभु परमेश्वरले यो कुरा भन्नुभयो, म बाइबलबाट पढेर सुनाउँछु। बच्चाले यो कुरा भन्छ, 3:16 मलाकीमा यसरी लेखेको छ, 3:16 मलाकीको, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो र परमप्रभुको डर मान्नेहरू र उहाँको नाउँको मान गर्नेहरूको सम्झनाको पत्र मुठामा उहाँको उपस्थितिमा लेखियो। बुक अफ रिमेम्बरेन्समा नि उनीहरूलाई परमेश्वरको डर अनि भय मान्ने मान्छेहरूले बोल्दै गरेको कुरालाई चाहिँ नि ध्यान दिएर लेखियो। अनि त्यो कुरा नि यस्तो कुरा उनीहरूको जीवन उनीहरूले बोल्दै गरेको कुरालाई लेखेको छ। उनीहरूको जीवनमा चाहिँ नि परमप्रभु परमेश्वरको फैसला चाहिँ के छ भन्नुहोस् त? उनीहरूको जीवनलाई आशिष दिने फैसला छ, उनीहरूको जीवनमा वृद्धिले ल्याउने फैसला छ, उनीहरूको जीवनमा नि शक्तिको कुरा प्रकट गर्ने। अलिकति मुनि के को लागेको छ, 17 पदले भन्छ, जुन दिन म मेरो जिब्रो म मेरो निजी धन बनाउनेछु, तिनीहरू मेरो हुनेछन्। सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म पनि तिमीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्ने छैनौ। यहाँनिर नि परमेश्वरको सेवा गर्ने, परमेश्वरको सेवा नगर्नेको नि भेद फेरि देख्ने छैनौ। जुन चाहिँ डिफ्रेन्सेस छ अहिले तिमीहरूले देख्दैछौ, तर अबदेखि उसो मेरो निगाह, मेरो कृपा छ तिमीहरूको जीवनमा आउँदाखेरि अब तिमीले कहिले पनि त्यो कुरालाई देख्दैनौ भनिकन नि परमप्रभु परमेश्वरले अलिकति माथि भन्नुभएको छ। आमेन, आमेन। डिफ्रेन्सेस अहिले तपाईँले देख्दै हुनुहुन्छ जीवनमा नि कतिवटा हार अनि सङ्घर्ष तपाईँको जीवनमा, प्रार्थना गर्ने मान्छेको जीवनमा सङ्घर्ष छ, प्रार्थना गर्ने मान्छेको जीवनमा नै दुर्बलता, तपाईँ धर्मी जीवन जिउँदाखेरि कष्ट अनि पीडा, अनि तपाईँलाई लागिराखेको होला होइन मेरो यो जीवन चाहिँ मैले ठिक प्रकारले जिउने रहेछु, तर मेरो जीवन चाहिँ नि मेरो तरिकाले होइन, तर म चाहिँ नि संसार जसरी जिउँदैछ, सिधा औँलीले घिउ निक्लेन म त टेढा बनाइदिन्छु, होइन। तपाईँ परधर्मी मान्छे नि जब तपाईँ सही जीवनलाई जिउन थाल्नुहुन्छ नि, मजाको कुरा छ आज मैले बोल्ने कुरा चाहिँ परमेश्वरको ध्यानलाई आकर्षित गर्न थाल्छ। आमेन, आमेन। हाम्रो ध्यान चाहिँ परिस्थितिले आकर्षित गर्छ, हाम्रो ध्यान चाहिँ सङ्घर्षले आकर्षित गर्छ, हाम्रो ध्यान चाहिँ रोगले आकर्षित गर्छ, हाम्रो ध्यान चाहिँ नि कसैले के कुरा भन्यो भने त्यसले कुराले आकर्षित गर्छ, हाम्रो ध्यान चाहिँ नि कसैको ठुलो आवाज आयो भने मेरो ध्यान त्यसले आकर्षित गर्छ, कुनै रङ्गी चङ्गी ठुलो साउन्ड आयो भने मेरो ध्यान त्यहाँनिर आकर्षित हुन्छ। तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, मेरो ध्यान चाहिँ तँप्रति आकर्षित हुँदैछ, म चाहिँ तेरो कुरालाई सुन्दैछु। उहाँले नि लाउड साउन्डलाई सुन्नु भएन, उहाँले नि मान्छेको के हुँदैछ पृथ्वीमा त्यो कुरालाई होइन, तर उहाँले के कुरालाई सुन्दै हुनुहुन्छ? धर्मी मान्छेले नि के कुरालाई बोल्दैछ। आमेन, आमेन। अहिले तपाईँको जीवनको ध्यान चाहिँ कुन चाहिँ कुरामा छ? तपाईँले कुन चाहिँ कुरालाई त तपाईँले ध्यान दिँदै हुनुहुन्छ? कुन चाहिँ कुराले तपाईँको ध्यानलाई खिच्दैछ? इनफ्याक्ट परिवार, कुन चाहिँ कुराले तपाईँको जीवनलाई नै खिच्दैछ? संसारको आकर्षणको कुराले, लोभको कुराले, पापका कुराले, आकर्षणको कुराले, थुप्रो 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 कुराहरू छ जसले चाहिँ मान्छेको ध्यानलाई खिच्न सक्छ। अहिले एउटा कुनै कुरा यहाँनिर घट्ट गरेर ड्याङ गऱ्यो भने नि अहिले तपाईँको ध्यान खिच्छ। एउटा मान्छे यहाँनिर हिँडेर गयो भने नि कतिजनाको ध्यान दिन्छ, आएको गएको बसेको हल्लिएको सबै कुराको ध्यान खिच्छ। तर आज म तपाईँलाई प्रश्न एउटा सोध्न चाहन्छु, तपाईँ डिस्ट्र्याक्सन, तपाईँको ध्यान नि अरूले आकर्षित गरिरहेको छ, के तपाईँको जीवनले नि ख्रिस्टको ध्यानलाई नि आकर्षित गर्दैछ? के तपाईँको जीवनले नि ख्रिस्टको ध्यानलाई नि आकर्षित गर्दैछ? के उहाँ नि तपाईँप्रति नि एट्र्याक्ट हुँदैछ? तपाईँ अरूसँग एट्र्याक्ट हुँदै होला। अहिले जमानाले नि एट्र्याक्सनको कुरा गर्दा तपाईँले सजिलो बुझ्दछ, केटा र केटीको कुरा, ऊ त राम्रै रहेछ, त ओभर एट्र्याक्टिभ रहेछ नि हौ, ओभर लाग्यो नि हौ, उसको बोली, हाइट है, के नि के, कोनी के कोनी के। हामी छिटो मान्छेको जवानहरूको ध्यान नि त्यता एट्र्याक्ट भइहाल्छ, खाने मान्छेको ध्यान उनीहरू गड्डी देखेर एट्र्याक्ट भइहाल्छ, कुरौटेहरूको ध्यान नि कुरा गर्ने बस्यो भने नि एकैचोटि एट्र्याक्ट भइहाल्छ। हौ सुन्यौ गइगयो। सुन्नुहोस्, यो त पृथ्वीको हाम्रो स्वभावहरू, पापमय स्वभावहरू। तर के मेरो जीवनमा नि म यस्तो मान्छे, मेरो ध्यान चाहिँ अरू कुराले मलाई एट्र्याक्ट गरिराखेको छ, तर के म त्यो मान्छे बन्ने यस पृथ्वीमा 2026मा कि परमेश्वरको लागि म एट्र्याक्ट गर्ने व्यक्ति बन्ने? वाउ सेल्भानस, पृथ्वीमा हेर्दा यो शक्तिशाली मान्छे अयुबको जीवनले नि परमेश्वरलाई नि ध्यान एट्र्याक्ट गरेको थियो। त्यस कारण नि जब नि शैतान नि स्वर्गमा जाँदै गर्दा, म अयुबको पहिलो अध्यायमा पल्टाउनु लगाउँदिनँ, कथा याद छ, म सरसर भन्न चाहन्छु। के भन्दैछ? कहाँबाट तँ घुमेर आएको? म पृथ्वी चक्कर लगाएर आएको। शैतानले यसरी आन्सर दियो, के मेरो दास अयुबलाई देखिस्? त्यो जस्तो धर्मी मान्छे पृथ्वीमा अरू कोही पनि छैन। अयुबले जस्तो जीवन जिएको थियो नि, परमेश्वरको ध्यानलाई नि आकर्षित गरेको थियो। आमेन, आमेन, आमेन। परमेश्वरको ध्यानलाई आकर्षित गर्ने पुस्ता अब जन्मिनुपर्छ। तपाईँ आकर्षित होइन है, तपाईँ संसारमा आकर्षित हुने कुरा त जति थियो गइसक्यो। अब म एक शब्दमा भन्छु, त्यो चाहिँ सक्यो। अबको टाइम चाहिँ यो प्रोफेटिक टाइम चाहिँ यो प्रोफेटिक टाइम चाहिँ यो। अब नि अरू कुरासँग एट्र्याक्ट हुने या एट्र्याक्सनलाई खिच्ने होइन, तपाईँले नि ख्रिस्टलाई एट्र्याक्ट गर्ने व्यक्ति बनिनुपर्छ। आमेन। अब यो र यो त ठ्याक्क मिल्दैन, तर अलिकति हामीलाई अलिकति बुझाउनु पर्ने छ जवानहरू। आज म थुप्रो यङलाई देखिरहेको छु। इनफ्याक्ट यो जवानहरूको सेवकाई मन परेको छ भने कस्तो हुन्छ भन्नुहोस् त है? उसलाई पानी दिने, ल्याउने, खुवाउने है, एट्र्याक्ट है। कसैलाई मन परेको छ भने मैले देख्छु नि, मेरो जीवनमा थुप्रो अनुभव छ। उसलाई पानी लाँदै गरेको, उसँग कता कता यताबाट घुमेर उहीसँग ठोकेको, उताबाट घुमेर उहीसँग ठोकेको है, उसको ब्याग पनि बोक्नु गएको है, छोड्नु पनि गएको, लिनु पनि गएको। किन भन्नुहोस् त? तपाईँले नि त्यो सबै कुरा गरेर केही कुरालाई एट्र्याक्ट गर्नु खोज्दैछ, उसको मायालाई एट्र्याक्ट गर्नु खोज्दैछ, उसको ध्यानलाई एट्र्याक्ट गर्नु खोज्दै हुनुहुन्छ। तर संसारका लागि तपाईँले गर्ने थुप्रो कुराहरू छ मेरो प्रियहरू। तर के चाहिँ यस्तो काम गर्दै हुनुहुन्छ, स्वर्गको ध्यान चाहिँ तपाईँप्रति खिचेको होस्, स्वर्गको ध्यान चाहिँ तपाईँप्रति खिचेको होस्। बाइबलमा नि म थुप्रो व्यक्तिको कुरालाई आज साँझ चर्चा गर्न चाहन्छु। मैले अस्तिसम्म नि परमेश्वरको विचारलाई बुझ्नुपर्छ भन्ने कुरालाई प्रचार गरेँ, तर आजदेखि उता नि तपाईँले परमेश्वरको विचारलाई खिच्नु सक्नुपर्छ, ध्यानलाई आकर्षित गर्नुपर्छ भन्ने कुरालाई म प्रचार गर्दैछु। तपाईँले नि राम्रो कुरालाई बुझ्नु सक्नुपर्छ, किनभने हामी नि एउटा लेभलदेखि नेक्स्ट लेभलभित्र अब छिर्दैछौँ। करार आमेन भन्नुहोस् न, आमेन। त्यो लेभल चाहिँ त्यति बेला चेन्ज हुन्छ। त्यो लेभल चाहिँ नि मैले नि मेरो कुराले होइन, तर मैले गर्दै गरेको कुराले नि येशू म प्रति आकर्षित हुन्छ जुन दिन, किन म चाहिँ दुलही हुँ, म चाहिँ दुलही हुँ। मेरो दुलहा चाहिँ नि यदि दुलहीसँग आकर्षित भएन भने चाहिँ खतरा कुरा हो, खतरा कुरा हो। यो टाइम चाहिँ नि मेरो दुलहालाई मैले एट्र्याक्ट गर्नु सक्नुपर्छ। यो टाइम चाहिँ मैले यस्तो कुरालाई यस पृथ्वीमा गर्नुपर्छ जुन कुरा चाहिँ संसार म प्रति एट्र्याक्ट हुने होइन, तर ख्रिस्ट चाहिँ म प्रति एट्र्याक्ट हुनपर्छ। आमेन, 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 आमेन। मर्कुसको किताब त्यसको 12 अध्यायको 41 अनि 42 पदलाई पढ्दैछु। पहिलो यो व्यक्तिको जीवनको कुरालाई चर्चा गर्दैछु, कसरी चाहिँ येशू ख्रीष्टको ध्यान चाहिँ कसले खिच्यो त, कसरी खिच्यो। म तपाईँलाई यहाँनिर बाइबलबाट नि म देखाउन लागेको छु। अनलाइनमा हुनेले ध्यान दिएर सुन्नुहोस्। हामी 550 क्रस गरिसक्यौँ। राम्रो सुन्न थाल्नुहोस्, किनभने आज तपाईँको ध्यान चाहिँ परमेश्वरको वचनमा हुनपर्छ। मर्कुसको किताब त्यसको 12 देखि 41लाई म पढ्दैछु। यसै लेखेको छ, अनि उहाँ मन्दिरमा भेटी चढाउने ठाउँको सामने उभिनुभयो र भिडले भेटी पत्र र भेटी चढाएको हेर्नुभयो र धेरै धनी मानिसहरूले ठुलो ठुलो रकम चढाएका थिए। म फेरि पल्टाउँदैछु र मैले एउटा खण्ड मात्रै लेखेको छु। 43 लगाइदिनुहोस् पछाडि छिटो, 43। आफ्नो चेलालाई आफू कहाँ बोलाएर, यहाँ हेर्नुहोस् है, आफ्नो चेलालाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पत्रमा चढाउन मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए। जुन दिन नि येशू ख्रीष्टले हेरिराखेको थियो त्यहाँ त्यो भेटीको नि हाम्रो जस्तो दानको बाहिर थियो होला, कतिजनाले देखेको पनि छैन होला। हजुर, टोइलेट जाँदा देखेको छैन होला तपाईँले। कसैले भेटिहालेको अनुभव छ त्यहाँ कन्ट्रीभित्र? हजुर छ दिदी? ल आज म त्यो डब्बा खोलेर हेर्छु। त्यो डब्बा कहिले भरेको छैन राखेको दिनदेखि। त्यस्तै उदाहरण दिएको, हाल्नुपर्छ भनेको होइन, उदाहरण दिएको। मन्दिरमा नि भेटीको दानको डब्बा थिएछ हाम्रो जस्तो बाहिरको जस्तै। अनि के गरेछ यीशु प्रभुले चाहिँ नि त्यो दान नि कसले दिँदैछ हेरिरहेको थिएछ। अनि सब यीशु ख्रीष्टले हेर्नुभयो नि, धनी धनी मान्छेले आफ्नो प्रशस्तबाट थुप्रो कुरा चढायो, तर एउटा विधवा आए। यीशु ख्रीष्टलाई को ध्यान नि अब आकर्षित गर्दैछ त्यो विधवाले। त्यो विधवाले चाहिँ नि आफ्नो गोजीबाट के गर्दैछ, ताँबाको नि दुईटा के निकाल्दैछ, पैसा निकाल्दैछ। कति पो थिएछ त्यो त हजुर मुनि? किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर त्यस सृष्टिले आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरे। उनले नि सबैभन्दा उसको जीवनमा नि, उसको जीविकामा नि, उसको लागि राखेको पैसा, उसको लागि नि जुन जीविका थियो त्यो डल्लै कुरा नि उसले नि एकै तालमा नि चढाइदियो। उसले चढायो, उसले अर्पण गर्यो। उसले नि त्यहाँनिर हेर्दै गर्दाखेरि नि, म यहाँनिर नि म 41देखि पढ्नु पऱ्यो ताकि कुरा अलिक बुझ्ने रहेछ। 42देखि पढ्दा कुरा बुझेन, म तलसम्म पढ्छु। अनि उहाँले मन्दिरको भेटी चढाउनेको ठाउँको सामने बस्नुभयो र भिडले भेटी पत्रमा भेटी चढाएको हेर्नुभयो र धेरै मानिसले ठुलो ठुलो रकम चढाए। एउटा गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाए र आफ्ना चेला र आफूसँग बोलाएर उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेटी पत्रमा चढाउने मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै अर्पण गरे। आमेन। म 41देखि 44सम्म पढेँ। अनि 42 पदले भन्छ, त्यो गरिब विधवाले चाहिँ तामाको नि 2 सिक्का चढाए। अरूले त प्रशस्त दिएको थियो, तर नि येशू ख्रीष्टको ध्यान चाहिँ नि कुन चाहिँ कुराले आकर्षित गर्यो भन्नुहोस् न, त्यो विडोको अफरिङले। त्यो विडोको अफरिङ चाहिँ यस्तो अफरिङ थियो, उसले नि जीवनको सबै कुरा नै अर्पण गर्दैछ, उसले नि जीवनको सबै कुरा नै ख्रीष्टलाई दिँदैछ। स्वर्ग एट्र्याक्ट हुने कुरा छ नि, तर पृथ्वीमा के कुरा दिनुहुन्छ प्रभुलाई, के कुरा दिनुहुन्छ? आज त थुप्रो दिने मान्छेको नि नराम्रो होइन, तर हामीले जिन्दगीमा बेसी दिएको छ नराम्रो कुरा मात्रै। ख्रीष्टलाई प्रभु म रक्सी खाने बानी थियो, म तपाईँलाई दिँदैछु। व्यभिचार गर्ने बानी थियो, म तपाईँलाई दिँदैछु। हो मेरो पाप गर्ने झुट बोल्ने बानी थियो, म तपाईँलाई दिँदैछु। त्यतिकै इम्प्रेसिभ भएन त्यो कुराहरू। तर के आज तपाईँको जीवन ख्रीष्टलाई दिनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? तपाईँको लाइफ सरेन्डर गर्नको निम्ति तयारी छ? यो लेडीले आफ्नो जीवन नै नि, आफ्नो सम्पूर्ण जीवन नै नि ख्रीष्टलाई दिँदैछ। त्यति बेला यहाँनिर भेटी पत्रमा दिँदैछ स्वर्गीयलाई। अनि येशू ख्रीष्टले त्यो कुराले नै आकर्षित भयो, त्यो कुराले आकर्षित भयो। येशू ख्रीष्टले कुनै गीतले आकर्षित हुँदैन, येशू ख्रीष्ट कुनै रुवाईले आकर्षित हुँदैन। येशू ख्रीष्टले तपाईँले नि के गर्यो के गरेन, लिपस्टिक छोडे कि मतलबै छैन प्रभुलाई, कि रातो लिपस्टिक लगाएर आयो। येशू ख्रीष्टले त्यो कुरा गर्छ आकर्षित छैन। मेरो प्रियहरू, कुरा बुझ्दै हुनुहुन्छ? पुङसुङ्ग भएर बसे कि चटक चिटिक भयो, प्रभुलाई त्यो कुरा गर्ने आकर्षित छैन। तब बुङसुङ्ग र अनुहार हेर्नु लागि नि प्रभु नि भन्छ बिचारा, उहाँले हेर्नुहुन्न, उहाँले यो कुरालाई हेर्नुहुन्छ। मेरो प्रियहरू, आज सत्यतालाई नि तपाईँले बुझ्नु, जान्नु अनि अगाडि बढ्नु जरुरी छ। येशू ख्रीष्टले एट्र्याक्ट हुने कुरा छ नि तपाईँको जीवनको बाहिरी बदलावले होइन। सो मेनी टाइम्स जीवनको नि हाम्रो बाहिरी बदलावलाई ध्यान दिन्छौँ, बाहिरी बदलावलाई, बाहिरी बदलावलाई। कुरा बुझ्दै हुनुहुन्छ? बाहिरी बदलावसँग प्रभुको मतलब छैन, बाहिरी बदलावसँग प्रभुको मतलब छैन। प्रभुले नि यहाँबाट हृदयबाट, हृदयबाट नि त्यो लेडीले के कुरा गर्दैछ भन्नुहोस् त? जीविका नै, जीविका नै उसँग भएको त्यति मात्रै हो, उसँग भएको त्यति मात्रै, उसँग भएको त्यति मात्रै हो, उसँग भएको त्यति मात्रै। कुन कुरा चाहिँ ख्रीष्टलाई दिँदै हुनुहुन्छ?
कुन कुरा दिँदै हुनुहुन्छ? कुन कुरा? जवान, कुन चाहिँ कुरा ख्रिस्टलाई दिँदै हुनुहुन्छ? कुन चाहिँ कुरा चाहिँ तपाईँले बेस्ट कुरा छ प्रभुलाई दिएको? जुन चाहिँ कुराले चाहिँ स्वर्ग एट्र्याक्ट भयो तपाईँको कुरा दिएको कुरालाई हेर्दाखेरि? कहिले चाहिँ तपाईँको जीवनको सबै कुरा चाहिँ नि ख्रिस्टलाई दिँदाखेरि तपाईँलाई याद भएको थियो स्वर्ग चाहिँ साँच्चै आज मलाई हेर्दैछ भनिकन? कहिले हो त्यो दिन? कहिले थियो त्यो लास्ट टाइम स्वर्ग नि तपाईँप्रति एट्र्याक्ट भएको? यहाँ हेर्नुहोस् त, यो लेडीले नि जब नि दिए नि, प्रभु छक्कै पर्दै हुनुहुन्छ नि। प्रभुले नि 44 पदमा नि बोलाएर प्रभुले नि, यो त रेड लेटरमा छ प्रभु बोल्नु भएको, भर्स 44 म फेरि पनि पढ्छु, साह्रो मिठो छ। 43, 44। आफ्नो चेला र आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो। येशू ख्रिस्टले नि यति साह्रो एक्साइटेड छ, राम्रो ध्यान दिनुहोस्, येशू ख्रिस्ट यति साह्रो एक्साइटेड छ। चेला भन्छ, ओ पत्रुस, यूहन्ना, यहाँ आऊ, यहाँ आऊ, यहाँ हेर त, उयो लेडीले हेर त, उयो अरू त सबै धनीहरूले नि दिए नि हौ, तर यो लेडीले चाहिँ जीवनको सबै कुरा नि समर्पण गरेको छ। इनाम चाहिँ उसले ठुलो पाउँछ। प्रभुको ध्यानलाई नि आकर्षित गर्यो, प्रभुको एटेन्सन ड्र गर्दैछ त्यस कुराले। के चाहिँ छ तपाईँकोमा? कुन चाहिँ कुरा चाहिँ छ जसले ख्रिस्टको ध्यान नि आकर्षित हुँदैछ पृथ्वीमा? तपाईँको प्रार्थनामा के ख्रिस्ट आकर्षित हुँदैछ? तपाईँको लाइफ स्टाइलमा ख्रिस्ट आकर्षित हुँदैछ? तपाईँको परिवारमा ख्रिस्ट आकर्षित हुँदैछ? तपाईँको सेवकाई गर्दै गरेको ख्रिस्ट आकर्षित हुँदैछ? मेरो प्रियहरू, चेक गर्ने टाइम हो। हजुर, कोही बेला त हामी जिम्लेको जस्तो हुन्छ नि, यो भाषा बुझ्नुहुन्छ? जिम्लेको जस्तो। जिम्लेको भनेको चाहिँ न पाकेको न काँचो भनेको। भात पकाउँदा जिम्ले छ भन्छ नि, जिम्लेको भनेको चाहिँ नि त्यो नि चुर पाकेको हुँदैन। अनि नि न संसारको न प्रभुको बिचको थुप्रो मान्छे चाहिँ आज बिचमा खेल्छ, सेफ सर्ट, न प्रभुको न शैतानको। न शैतानको भनौँ भने यीशु नाम लिँदैछ, न प्रभुको भनौँ भने फेरि शैतानको पनि काम गर्दैछ। सुन्नुहोस् मेरो प्रियहरू, डरलाग्दो कुरा, डरलाग्दो कुरा। तपाईँको जीवनमा नि तपाईँ यस्तो ठाउँमा जिउनुपर्छ, येशूलाई आकर्षित गर्नु हो तपाईँको जीवनमा। मैले अघि नै तपाईँलाई भने, रुएर हुँदैन। 40 दिनको फास्टिङ बसेर प्रभु देखाइदिन्छु हुँदैन। 21 दिन एब्सोल्युट बसेर म देखाइदिन्छु हुँदैन मेरो प्रियहरू। त्यसको अर्को लेभल छ, नबस्नुहोस् भनेको होइन, त्यसको एक दिन म प्रचार गरौँला, त्यसको डाइमेन्सन चाहिँ के हो त भनिकन। तर ख्रिस्टलाई आकर्षित गर्ने कुरा चाहिँ नि बलिदान, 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 सेक्रिफाइस। कि जवान पुस्ता तपाईँको जीवनको हरेक कुरालाई बलिदान गर्ने निम्ति तयारी छ? प्रभु चाहिँ अरू कुरामा आकर्षित हुँदैन है। तपाईँको गीत गाएर आँखामा सपना छ यहाँ नाच्दाखेरि नि, म त नाच हेर्नु आएँ, त्यो फल्ना कस्तो नाच्यो, प्रभुलाई मतलबै छैन, प्रभुलाई मतलब छैन। कस्तो लुगा लगाएर आयो, प्रभुलाई मतलब पनि छैन है। सुनको चेन थियो कि थिएन त्यो उसँग मतलब छैन। कस्तो घडी लगाएको छ त्योसँग मतलब छैन, मतलब छैन उहाँलाई। सुन्नुहोस् है, तर तपाईँको जीवनमा कत्रो ठुलो बलिदान चाहिँ लिएर आएको छ, त्यससँग चाहिँ मतलब छ। ठुलो कुरा, कत्रो ठुलो सेक्रिफाइस, कत्रो ठुलो बलिदानको साथमा तपाईँ जिउँदै हुनुहुन्छ। तपाईँको जीवनमा चाहिँ कुन कुरालाई तपाईँले बलिदान गर्नुभयो? त्यो बलिदानले तपाईँको जीवनको कुन चाहिँ ठुलो बलिदान थियो? मेरो लभ सेक्रिफाइस गरेँ, पुट हाउडेको। अहिले तपाईँलाई भन्यो, मलाई थाहा छ तपाईँले यो भन्छ, मेरो बोयफ्रेन्ड बलिदान गरेँ, सो what? यो चाहिँ तपाईँको डिजायर थियो। त तपाईँको जीवनमा नि सबै कुरा दिनुभयो ख्रिस्टलाई, दिनुभयो, सबै दिएको। ख्रिस्ट आकर्षित हुन्छ त्यो कुराले, ख्रिस्टको ध्यान यहाँ आकर्षित हुन्छ। प्रभुले भन्छ यो हो नि त, यसले चाहिँ सबै कुरालाई दिएको छ, यसले चाहिँ सबै कुरालाई दिएको छ। कहिले तपाईँ स्वर्गले नि त्यस्तो मान्छेलाई चिन्न थाल्छ होला? कहिले भन्छ प्रभुले यो मान्छे चाहिँ म चिन्छु, हेर न, औ हेर न। उहाँले दूतहरूलाई बोलाएर भन्छ, ओ अब्राहम आउनु, ओ याकुब आउनु, हेर न, हेर, ए ओ एलिया हेर न, यो व्यक्तिलाई हेर न, यो व्यक्तिलाई हेर, यो व्यक्तिले चाहिँ यस्तो कुरालाई दियो त हौ, अरूले चाहिँ यो कुरालाई दिनु सकेको थिएन। के तपाईँको जीवनलाई नि स्वर्गले त्यो कुरालाई भन्नु सक्ला? कुन चाहिँ कुरा चाहिँ तपाईँको जीवनमा होला? यहाँनिर बाइबलमा नि एउटै कुरा मात्र छैन, तर म अर्को खण्डमा जान चाहन्छु।
बाइबलमा नि थुप्रो व्यक्तिले नि येशू ख्रीष्टप्रति नि, येशू ख्रीष्टको ध्यानलाई नि यस्तो मजाले खिचेको छ। मर्कुसको किताब त्यसको 10 अध्यायको 46 अनि 47। त्यसपछि तिनीहरू यरीहोमा आइपुग्नु भयो र आफ्ना चेलाहरू र ठुलो भिडसित यरीहोबाट निस्किरहनु हुँदा तिमैको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतको येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भयो र त्यसलाई बोलाउनु भयो। येशू ख्रीष्टको ध्यानलाई आकर्षित गर्दैछ। एउटा अन्धले कराइकन, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अरूले भन्दैछ, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग, चुप लाग। ऊ चाहिँ अझ है टप अफ the voice उसले झन् कराउँदैछ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। ऊ यस्तो कराउँदैछ। जुन चाहिँ टाइम छ अरूले चाहिँ चुप लाग भन्ने टाइममा चाहिँ कराउने समयमा ऊ बस्दैछ। किन याद छ? उसलाई थाहा छ, आज मैले येशू ख्रीष्टको ध्यानलाई मैले आकर्षित गरिनँ भने, आज म कराइनँ भने, आज म बोलिनँ भने, आज मैले नि चुप लागेँ भने, आज मैले मान्छेको कुरा सुने भने मेरो जीवनको चङ्गाइ चाहिँ खसिन्छ, मेरो जीवनको चङ्गाइ चाहिँ खसिन्छ, मेरो जीवनको छुटकारा चाहिँ खसिन्छ, मेरो जीवनमा आउने प्रभुको महिमाको कुरा चाहिँ हटेर जान्छ। उसले नि त्यो कुरालाई नि सेन्स गर्दैछ, उसले नि त्यो कुरालाई देख्दैछ नि, उसले के भन्दैछ, ए दाउदको पुत्र, म माथि दया गर्नुहोस्। उहाँले चुप लाग भनेको नि सुनेन। सायद अन्धाले अरू दिन सुन्दै थियो होला, तर उसले थाहा पायो आजको दिन अनि अहिलेको टाइम चाहिँ उसको निम्ति इम्पोर्टेन्ट छ। आज म कराइनँ, आज म बोलिनँ, आज मेरो स्वर सुनिएन भने म येशू ख्रीष्टलाई खिच्न सक्दिनँ, म कराउँछु। यसकारण उसले कराए नि, उसको कराई चाहिँ खेरमा गएन। येशू ख्रीष्टलाई नि रोक्यो उसको आवाजले। कहिले कराउनु भएको त्यसरी? येशू ख्रीष्टलाई रोकेर नि तपाईँलाई नि फर्केर सुन्नु कर लाग्यो। कहिले चाहिँ त्यो दिन? कहिले लास्ट टाइम तपाईँले कराउँदाखेरि येशू ख्रीष्ट रोकेर नि तपाईँको आवाज सुन्नु कर लाग्यो? कहिले चाहिँ थियो जुन चाहिँ चित्कार छ तपाईँले गर्दै गर्दाखेरि नि स्वर्ग फर्केर भन्यो, के छ, के छ तिम्रो निम्ति, मैले के गरिदिउँ, के चाहन्छौ तिमी? कहिले चाहिँ थियो त्यो कुरा? कहिले चाहिँ त्यो तपाईँको फ्यामिलीमा तपाईँले कराउँदै गर्दाखेरि प्रभुले भने, के चाहिँ गरिदिउँ तिम्रो परिवारको लागि, के चाहिँ गरिदिउँ म तिम्रो लागि, के चाहिँ गरिदिउँ तिम्रो मण्डलीको लागि, के चाहिँ गरिदिउँ तिम्रो समाजको लागि, के चाहिँ गरिदिउँ तिम्रो राष्ट्रको लागि? कहिले चाहिँ त्यो कुरा? के तपाईँको जीवनबाट ख्रीष्टलाई बोल्दाखेरि वा तपाईँप्रति खिचेको हो या खिचिने खालको बोल्दै हुनुहुन्छ? के त्यो पेनलाई फिल गर्दै हुनुहुन्छ तपाईँ? म यति बेला बोल्नुपर्छ, म यति बेला कराउनुपर्छ, म यति बेला चाहिँ कराउने ठाउँमा उभिएको हुनुपर्छ, किन मेरो येशू ख्रीष्ट यस बाटोबाट जाँदैछ। कसले सेन्स गर्दैछ? कसले सेन्स गर्दैछ? कसले सेन्स गर्दैछ? आज कराउनेहरूको निम्ति केही कुरा हुन लागेको छ। आज कराउनेहरूको निम्ति केही कुरा देखा पर्न लागेको छ। आज कराउनेहरूको निम्ति चाहिँ नि केही कुरा चाहिँ नि प्रभुले नि सोधिकन नि जीवनको कुरा बगाउन लागेको छ। आज कराउनेहरूको जीवनमा निम्ति नि चाहिँ नि उहाँले नि शक्तिको कुरा प्रकट गर्न लागेको छ। आज कराउनेहरूको निम्ति चाहिँ नि सामर्थका कुरा प्रकट हुन लागेको छ। आज कराउनेहरूको निम्ति चाहिँ नि महिमाको ढोका खोलिन लागेको छ। आज कराउनेहरूको निम्ति चाहिँ नि त्यो शक्ति नि अभिषेक बग्न लागेको छ। यस कारण कराउन नछोड्नुहोस्, यस कारण कराउन नछोड्नुहोस्, यस कारण कराउन नछोड्नुहोस्। जबसम्म उहाँ रोकिनुहुन्न, जबसम्म उहाँ रोकिनुहुन्न, जबसम्म उहाँ रोकिनुहुन्न, जबसम्म उहाँ रोकिनुहुन्न। धेरै समय भयो शत्रुले लाटा बनाएको, धेरै समय भयो शत्रुले चुप लाग भनेको, धेरै समय भयो शत्रुले चुप लागेर बस, चुप लागेर बस भन्दाखेरि नि हामी शत्रुको कुरालाई सुन्यौँ, तर अब टाइम आएको छ, उहाँ यस बाटो भएर जाँदै हुनुहुन्छ, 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 उहाँ यस ठाउँमा हुनुहुन्छ। आज कराउनेको निम्ति चाहिँ उहाँले नि सुन्नको निम्ति तयारी छ, उहाँ सुन्नको निम्ति तयारी छ। सायद कतिजनालाई भइरहेको छ शत्रुले नि। अस्ति मलाई एकजना लेडीले सोधिरहेको थियो, किन चाहिँ पास्टर भाइ मेरो प्रार्थना नसुनेको? मैले उहाँलाई भन्दै थिएँ, तपाईँको प्रार्थना त अलवेज सुनेको छ, यस कारण तपाईँ जीवित हुनुहुन्छ, यस कारण तपाईँ मसित बोल्दै हुनुहुन्छ, यस कारण तपाईँको जीवनमा सबै कुरा त ठिक चलिरहेको छ। मैले भन्थेँ दुःख आयो नि पीडा छ, दुःख आयो नि पीडालाई टकटकाइदिनुहोस् येशू ख्रीष्टको नाउँ रगतमा भनिकन उहाँलाई मैले भन्दै थिएँ। उहाँलाई रोक्छ नि, आज पीडाहरू हटेर जान्छ। उहाँले सुन्नुहुन्छ, उहाँ सुन्नुहुन्छ, उहाँ सुन्नुहुन्छ। जवान छोरा, जवान छोरी, आमा, दाजुभाइ, दिदी बहिनीहरू, लिडर्सहरू, उहाँले तपाईँको कुरा सुन्नको निम्ति रोकिनुहुन्छ। उहाँ रोकिनुहुन्छ, उहाँ रोकिनुहुन्छ, उहाँ रोकिनुहुन्छ। तपाईँले कराउन जब थाल्नुहुन्छ उहाँ रोकिनुहुन्छ। सारा ब्रह्माण्डको मालिक, सृष्टिकर्ता, तपाईँले बोल्दाखेरि उहाँ रोकिनुहुन्छ। आज नि तपाईँले यस्तो कराउनुपर्छ, उहाँको ध्यान चाहिँ तपाईँप्रति नै आकर्षित भएको होस्। यु के चाहन्छौ तिमी? यु के चाहन्छौ तिमी? के छ तिम्रो जीवनको? जुन दिन म नि कराउन थाल्छु, जुन दिन म नि मेरो टप अफ the voice म भन्छु, प्रभु म रोकिँदिनँ, म यही ठाउँमा रहन चाहदिनँ, म यही कुरामा अल्मलिन चाहदिनँ, मलाई अगाडि बढ्न दिनुहोस्, मलाई विजयको ठाउँमा लानुहोस्, मलाई देखिने ठाउँमा मलाई लानुहोस्, मलाई शक्तिको कुरा प्रकट गरिदिनुहोस्, चङ्गाइको खोलाहरू बग्न थालोस्। म यही पीडामा, यही कष्टमा, यही हार अनि यही सङ्घर्षमा म रहँदिनँ। यो चाहिँ तपाईँ भन्नुहुन्छ नि, अहिले यसै घडी स्वर्गको ध्यान चाहिँ तपाईँप्रति आकर्षित हुन्छ। किन यहाँ छ? तपाईँ बोल्न थाल्नुभयो अनि येशू ख्रीष्टलाई प्रति नै तपाईँ खिचिनु भयो, अनि प्रभु तपाईँप्रति नै खिचिकन आउँदै हुनुहुन्छ, प्रभु तपाईँप्रति खिचिकन आउँदै हुनुहुन्छ। दोस्रो व्यक्तिको कुरा गरेँ, अन्ध बर्तिमाईले के भनेको छ? म दृष्टि पाऊँ। अनि प्रभुले भन्नुभयो, पक्का पाउँछौ तिमीले, तिमीले विश्वास गरेको छ पक्का पाउँछ, तिमीले विश्वास गरेको छ पक्का पाउँछ। म तेस्रो व्यक्तिको कुरालाई गर्न चाहन्छु, जस व्यक्तिले येशू ख्रीष्टको ध्यानलाई नि आकर्षित गरिन्। मर्कुसको किताब त्यसको 30 अध्यायको 33 देखि 31 सम्म। आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडको पछिल्लोतिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाले उहाँलाई भने, भिडले ठेलमठेल गरेको त तपाईँले देख्नु भएको छ, र पनि तपाईँ भन्नुहुन्छ कसले वस्त्र छोयो? कहाँदेखि नि कामदै लामो कथालाई छोटोमा भन्न चाहन्छु, कामदै एउटा लेडी अगाडि आएको छ अनि ऊ येशू ख्रीष्टको अगाडि प्रकट हुँदैछ। किन भन्नुहोस् त? उसको छुवाइले नि येशू ख्रीष्टको ध्यान आकर्षित गर्दैछ। कसले छोयो मलाई? कसले छोयो मलाई? कसले छोयो मलाई? कसले छोयो मलाई? कि यो पुस्तामा यस्तो मान्छे छ जसले प्रभुलाई छुँदैको त्यहाँ प्रभुले भनेछ, कसले छुयो मलाई? किन मबाट शक्ति बगेर जाँदैछ। कसले छुयो मलाई? मबाट शक्ति बगेर जाँदैछ। कसले छुयो मलाई? मबाट शक्ति बगेर जाँदैछ। कसले छुयो मलाई? मबाट शक्ति बगेर जाँदैछ। येशू ख्रीष्टले नि रोक्दैछ त्यो ठाउँमा। अरूले पनि पत्रुस र कालेर भन्दैछ, तपाईँले भिडलाई देख्नु भएन प्रभु? भिडलाई बनाउने प्रभुलाई नि रिसले सिकाउँदैछ। भिडलाई देख्नु भएन, यहाँ त ठेल्लाम ठेल्नु हुँदैछ, तर तपाईँ भन्नुहुन्छ कसले छोयो? तर प्रभुले नि भिडले होइन, भिडले नि येशू ख्रीष्टको एटेन्सन ड्र गरेको होइन, तर त्यहाँनिर एकजना लेडी छ जसले नि येशू ख्रीष्टको एटेन्सनलाई ड्र गर्दैछ। एकजना व्यक्ति, एकजना व्यक्ति, भिड होइन, भिड होइन, भिड होइन, भिड होइन, भिड होइन, एकजना व्यक्ति छ। के तपाईँ त्यो एकजना व्यक्ति जसले येशू ख्रीष्टले सोध्छ, को हो त्यो व्यक्ति, को हो त्यो व्यक्ति जसले त मेरो मेरो वस्त्रलाई छुँदाखेरि मबाट शक्तिलाई खिचेर लगेको छ। प्रभुले फर्केर हेर्नुभयो नि, 12 वर्ष रगत बग्ने स्त्री नि त्यति नै बेला निको भइसकेको थियो। किन याद छ? उसले नि जान्यो प्रभुबाट खिच्नुको निम्ति, उसले जान्यो त्यो शक्तिलाई आफ्नो बनाउनको निम्ति, उसले जान्यो त्यो भिडको बिचमा पनि नि कसरी प्रभुको एटेन्सन ड्र गर्नुपर्छ। के यो पुस्ता तपाईँले हजारौँ सुन्नु भएको यो कुराहरू, हजारौँ खेप पढ्नु भएको होला, के तपाईँ त्यो ठाउँमा आइपुग्नु भयो? के तपाईँको स्पिरिट म्यान त्यो लेभलमा छ? के तपाईँको जीवन त्यो लेभलमा आइपुग्यो? त्यहाँ गफ दिने मात्रै हो, त्यो मान्छेले चेन्ज ल्याउन सक्दैन। त्यो मान्छेले चेन्ज ल्याउन सक्छ जो मान्छेले चाहिँ नि भिडहरूको बिचमा पनि येशूलाई नि आफूप्रति खिच्न सक्छ। त्यत्रो भिडमा मलाई साह्रो मनपर्छ। आज म जब यो खण्डलाई पढ्दै थिएँ, म स्टडी गरिराखेको थिएँ, 1000 टाइम जस्तो पढिसकेँ होला मैले यो खण्ड, तर मलाई त्यति साह्रो मजा लाग्यो। त्यो भिडहरूको बिचमा पवित्र आत्मा प्रभु मसँग बोल्दै हुनुहुन्थ्यो। त्यो भिडहरूको बिचमा यसले नि मलाई खिच्न सक्यो। त्यो खाइरहेको थियो। म पनि त्यो भिडहरूको बिचमा जिरहेको छु, म पनि त्यो भिडहरूको बिचमा छु। कि म त्यो व्यक्ति बनिँदैछु ख्रिस्टलाई एट्र्याक्ट गर्ने? मेरो प्रियहरू, तपाईँ चाहिँ यो आयाममा आइपुगेको हुनुपर्छ। बुझ्नेलाई आमेन भन्नुहोस्, नबुझ्ने सोच्न थाल्नुहोस्। आमेन, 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 आमेन। चौथो व्यक्ति, यो मान्छेले येशू ख्रीष्टको ध्यानलाई नि आकर्षित गर्यो। चौथो व्यक्ति, म बाइबलबाट पढ्दैछु, लुकाको किताब 19 अध्यायको 1-5। लुकाको किताब 19 अध्यायको 1-5। पाउनुभयो? ओके, म पढ्दैछु। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूको प्रमुख मानिस थिए अनि धनी थिए। येशूको को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनीहरूले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यो बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्ली आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि जक्कै त्यो मान्छे हो जुन मान्छेले नि येशू ख्रीष्टको ध्यानलाई आकर्षित गर्दैछ। किन भन्नुहोस् त, यो मान्छेको खोजाइ छ, प्रभु को हुनुहुन्छ, प्रभु को हुनुहुन्छ, को चाहिँ हो, उहाँ चाहिँ यस्तो भयङ्कर छ। सायद उसले सुनेको थियो अनि उसले नि हेर्न चाहन्थ्यो, उसले त्यो कुरालाई देख्न चाहन्थ्यो, उसले त्यो कुरालाई अनुभव गर्न चाहन्थ्यो। अनि उसले पुड्को भएर नदेख्दाखेरि उसले गिभ अप गरेन। जुन मान्छेले गिभ अप गर्दैन, जुन मान्छेले हार खाँदैन, जुन मान्छेले सिचुएसनलाई एक्सक्युज बनाउँदैन, त्यो मान्छेले नि ख्रीष्टको ध्यानलाई आकर्षित गर्न सक्छ। आमेन, आमेन, आमेन। जग्गा पुड्को भएर सिँढी पनि थिएन होला, तर नि चढ्यो रुखमा। उसले गिभ अप गरेन, उसले गिभ अप गरेन। अहिले त हाम्रो जीवनमा चाहिँ के हुन्छ, यति नै गिभ अप। तपाईँलाई त त्यति भन्नु पर्दैन, अहिले ए काले भन्यो भने सकिगयो कुरा। ठुलो स्वरले बोल्यो भने मन दुखिहाल्छ तपाईँलाई। तपाईँको अहिले उदाहरण नै दियो भने तपाईँ अर्को पालि आउँदैन, मलाई थाहा छ। यति साह्रो पिन्चीहरू छ, यति साह्रो पिन्ची, अझ भन्छ फ्लेस मऱ्यो, अनुहार कालो फुस्स परेको, हजुर सकिगयो कुरा। सुन्नुहोस् है, जक्कै चाहिँ नि धनी छ, उसलाई केही कुराको पनि फिक्री छैन, प्रशस्ति, तर ऊ भित्र एउटा कुरा छ, उद्धारकर्ता प्रभु त्यस बाटोबाट जाँदैछ, म हेर्न चाहन्छु, म हेर्न चाहन्छु। उसको खोजाइ, उसको खोजाइ, उसको हेर्ने चाहत। उसले नि बहनालाई हेरेन, पुड्कोपनको बहनालाई भनेन। म पुड्को किन बनाउनु भयो प्रभु? सृष्टिकर्ता हाउडे रहेछ, त्यस कारण म भेट्दिनँ उहाँले भनेन। तर उनी चढ्दैछ माथि, अनि माथिबाट नि उसले नि ख्रिस्टलाई देख्दैछ। उनी भिडदेखि माथि छ, सायद देख्ने हेर्ने नि ती छेउमा खेला प्रभुको, तर रुखमा चढ्ने चाहिँ माथि छ, प्रभु चाहिँ तल छ। तर प्रभुले नि भिडलाई हेर्नु भएन, प्रभुको ध्यान चाहिँ नि रुखमा चढ्नेले खिच्दैछ। आमेन, आमेन, आमेन। भिडमा हुँदाखेरि हराउँछ मेरो प्रियहरू, ग्रुपमा हराउला, तर एक्लै नि जब प्रभुसँग रहन जिउन थाल्नुहुन्छ नि, प्रभुको ध्यान चाहिँ आकर्षित हुन थाल्छ। आमेन, आमेन। यसकारण नि त्यो ठाउँमा उक्लिन थाल्नुहोस्, त्यो उत्साहीमा उक्लिन थाल्नुहोस्, जहाँनिर चाहिँ ख्रिस्टले तपाईँलाई नि छ्याङछ्याङले देख्न सकोस्। जक्कैको जीवनको मजाको कुरा छ। त्यहाँदेखि आए प्रभु भोज खान भयो, प्रभुले ए पापी पनि भन्नु भएन। तर त्यो मान्छेले के भन्दैछ, प्रभु मैले लुटेको धन सम्पत्ति है, मैले ठगेको, बलजफत साथ लिएको, सिधा भाषामा भनौँ भने म सबै कुरा चाहिँ नि फर्काइदिँदैछु। अनि नि जसले नि अन्याय गरेले नि म त्यसलाई चाहिँ नि अझ डबल फर्काइदिन्छु। येशू ख्रिस्टले यो कुरा भन्नुभयो, यस घरमा आज नि उद्धार आयो। उद्धारलाई नि जक्कैले खिच्न सक्यो, साल्भेसन नि खिचियो। के कुरालाई खिच्दै हुनुहुन्छ तपाईँ? तपाईँको घरमा आज किन उद्धार आएको छैन? तपाईँको घरमा किन मान्छे मर्दैछ? तपाईँको घरमा किन चाहिँ प्रभुलाई पाएको छैन मान्छे? किन चाहिँ त्यो साल्भेसन चाहिँ छिरेन त्यो भित्र? तपाईँले त्यो ठाउँमा नि उभिनु भएन। ख्रिस्टलाई एट्र्याक्ट गर्न थाल्नुहोस् न। हामी आकर्षित भन्दाखेरि नि बेसी कम्प्लेन गर्न थाल्छौँ। मिस्टेक चाहिँ कहाँनिर छ याद छ? एभ्री टाइम कम्प्लेन, प्रभु यसो गरेको भए हुन्थ्यो, पानी नपरेको भए हुन्थ्यो, पहिरो नगएको हुन्थ्यो। आज थुप्रो यो पहिरो, अब यो पहिरोले कतिजनालाई नि निकै ब्याकस्लाइड बनाइन्छ बिस्मेलको पहिरोले। कतिजना त बाटो खोलेर डरले आउँदैन, किनभने छ बना चाहिए, बना चाहिए, हिन्दी बोलेको बना चाहिन्छ भनेको नि। त्यो के छ, पहिरोलाई पानी पर्छ जस्तो लाग्यो कि ढुङ्गा लड्छ, बी कस्तो डर लाग्यो, सकिगयो। कतिजनालाई बना, कसैको को बिमार भयो। म जीवनमा नि सेवकाई गर्दै गर्दा सुन्नुहोस्, आज म तपाईँलाई सजिलो भनिदिन्छु, कोही मान्छे नि सेवकाईमा नबढ्नु छ भने बना यति साह्रो हुन्छ, बना है, यस्तो भयो अरे, उस्तो भयो अरे है। म सेवक चाहिँ जीवनमा पनि पुरा हाँस्छु, किन म त हाँस्छु, जीवनको मान्छेको बना सुन्दा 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 वाक्कै पनि हुन्छु। अनि मलाई यति साह्रो थाहा हुन्छ कि अब यसले यो भन्छ भनेर। म एउटा मान्छेलाई त्यस्तो हुन्छ भने प्रभुलाई कस्तो चाहिँ हुन्छ होला? मुखमा आउनुभन्दा अगाडिको शब्द उहाँलाई थाहा छ अब यसले के बोल्छ भनिकन। उहाँलाई कस्तो हुन्छ होला? कस्तो हुन्छ होला? हजुर मेरो प्रिय राजु, म तपाईँलाई यो कुरा भनिदिउँ, नरोकिनुहोस्, नरोकिनुहोस् त्यो ठाउँमा। रोकिने टाइम होइन, मुक्तिको कुरालाई, उद्धारको कुरा चाहिँ ल्याउने समय हो। त्यो रुखमा चढ्नुले चाहिँ नि यीशु उसको घरमा, उसको जीवनमा आए। आज तपाईँले अलिक माथिबाट हेर्नुभयो भने नि प्रभुले तपाईँलाई देख्न थाल्नुहुन्छ, प्रभुले तपाईँलाई देख्न थाल्नुहुन्छ, प्रभुले तपाईँलाई देख्न थाल्नुहुन्छ। आज यो कुरा त्यो जवान छोराछोरीहरू, इनफ्याक्ट प्रभुले तपाईँलाई सब देखिरहेको छ। उहाँको आँखा चाहिँ नि चारोतर्फ पृथ्वीलाई हेरिराखेको छ। उहाँले धर्मी नि पापी सबलाई हेर्नुहुन्छ। बाइबलले यसरी भन्छ, म तपाईँलाई मुखले भनेर के फाइदा, फेरि बुढोले दियो भन्छ अहिले तपाईँले। हितोपदेशको किताब 15:3 यसरी भन्छ, Proverbs chapter 15 verse 3 यसरी लेखेको छ, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँले नजर राख्नुहुन्छ।
उहाँले हेरिरहन्छ। दुष्ट होस् धर्मी होस्, उहाँले हेरिरहेको छ, उहाँले हेरिराखेको छ, उहाँले हेरिराखेको छ। हेर्नु नै खिचिनु छ होइन, खिचिनु छ त्यो हो। हेर्नु त अहिले मैले सबलाई हेरेँ नि, तर अहिले नि कसैले हात हल्लायो भने चाहिँ म खिचिन्छु फेरि, हँ भनेर रोकिन्छु। किन याद छ? कसैले चाहिँ हात हल्लाएर मलाई नि यसो यसो गर्दै थियो, तर हेर्नु त मैले सबलाई हेरिराखेँ त। को छ त्यो भिडमा जो आज येशू ख्रीष्टलाई नि खिच्न सक्ने, येशू ख्रीष्टको ध्यानलाई एट्र्याक्ट गर्ने मान्छे खोइ, येशू ख्रीष्ट रोकाउने मान्छे खोइ, येशू ख्रीष्टलाई आशिष दिन लगाउने मान्छे खोइ, येशू ख्रीष्टले चङ्गाई बोल्न लगाउने मान्छे खोइ। जुन दिन यस पृथ्वीमा त्यस्ता मान्छेहरू जन्मिन्छ नि, त्यति बेला सहरहरू गाउँहरू परिवर्तन देखा पर्न थाल्छ। है भन्छ, सहर परिवर्तन हुनुपर्छ यीशुको नाउँमा। के को हुन्थ्यो? त्यही मान्छे त परिवर्तन भएको छैन। तपाईँले ध्यानलाई नि आकर्षित गर्ने व्यक्ति बनिनु पर्यो। अब बोल्दाखेरि प्रभुले थाहा पाउनु पर्यो, यो मान्छेले यो कुरा गर्यो। आज के त्यस्ता व्यक्तिहरू यहाँनिर छ? म बार बार भन्दैछु, के त्यस्ता व्यक्तिहरू यहाँनिर छ? के त्यस्ता व्यक्तिहरू जन्मिन्छ यस ठाउँमा? के त्यस्ता व्यक्तिहरू अब खडा हुन्छ? के त्यस्ता व्यक्तिहरू अब महिमाभित्र पस्छ? मत्तीको किताब 8 अध्यायको 10 पददेखि पढ्न चाहन्छु। पाँचौँ व्यक्तिको चर्चा गर्छु, सायद त्यहाँभन्दा बेसी त भन्नु पर्दैन होला। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्न योग्यको म छुइनँ, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नौकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यसो गर भन्छु, त्यसले त्यसै गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र त्यसपछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यत्रो ठुलो विश्वास मैले भेट्टाएको छैन। यहाँनिर नि के कुरा भइरहेको छ भन्नुहोस् त। यहाँनिर नि कप्तानले नि जुन कुरा येशू ख्रीष्टसँग बोले नि, येशू ख्रीष्टलाई नि त्यो शब्दले नि आकर्षित गर्दछ ध्यान। के भन्दैछ येशू ख्रीष्टलाई? प्रभु तपाईँ जानु पर्दैन नि, तपाईँले शब्दमा त बोलिदिनु भने काफी छ। तपाईँको अख्तियार पठाउनु भयो भने नि मेरो घरमा नि भएको नौकर चाहिँ नि प्यारालाइसिस छ, त्यति नै बेला निको हुन्छ, त्यति नै बेला निको हुन्छ। अनि येशू ख्रीष्टले बोलिदिनु भयो, निको भयो। तर येशू ख्रीष्टले के भन्दैछ अरूलाई, के भन्दैछ यहाँ छ? इजरायलमा यो मान्छे जस्तो विश्वासी चाहिँ छैन रहेछ, यो मान्छे जति विश्वासी छैन रहेछ। म्यान अफ फेथ। के प्रभुले देख्दाखेरि तपाईँलाई भन्न सक्ला, यो चाहिँ भयङ्कर विश्वासी छ, यो त भयङ्कर विश्वासी छ, यो त भयङ्कर ट्रस्टवर्दी छ, यो त भयङ्कर फेथफुल छ, यो त भयङ्कर ओबिडियन्ट छ। के तपाईँको जीवनले नि येशू ख्रीष्टको ध्यान आकर्षित हुँदैछ? यो कुन चाहिँ कुरालाई आकर्षित गर्दैछ? यो त बेविचारी छ, यो त चोट्टा छ, यो त लुटुवा छ, यो चाहिँ ढटुवा छ, यो चाहिँ कथा बनाउनुमा माहिर छ, यो त सेवा आएको पनि गर्लफ्रेन्ड बोयफ्रेन्डले हेर्नु आएको हो, यो त सेवा आएको नि फाइदाको लागि आएको हो, यो त सेवा आएको नि बिहा गर्नुको लागि आएको हो, ओके, यो त सेवा आएको पनि है काम नपाएर सेवक भएको हो। हकिकत त सुन्नुहोस्, आज हरेक एङ्गलबाट क्लियर हुनु जरुरी छ। जीवनमा नि हामी प्रभुको अगाडि लुक्नु सक्दैनौँ। तपाईँको मोटिभ अनि इन्टेन्सन नि प्रभुको अगाडि नि क्लियर छ। अघि नै पढेँ, परमेश्वरले दुष्ट अनि धर्मी दुवैलाई हेरिराख्नु भएको छ। धर्मीलाई नि हेरिरहेको छ, दुष्टलाई नि हेरिरहेको छ। उहाँको आँखाको अगाडि कुनै कुरा लुकेको छैन। तपाईँ चोट्टा हो भने लुकेको छैन, कोही ओभर चोट्टा हुन्छ नि, ठिक्कै पार्छ आफ्नो काम बनाउनु लागि। मैले जीवनमा नि सेवकाईमा नि यति बेसी देखेको छु, आफ्नै अनुभव छ हजुर, यति बेसी चिप्ले त्यो काम पाउन्जेलसम्म सबै कुरा बनिसकेपछि बेहोरा पनि देखेको छु। फेरि हाँस उठ्छ नि, तर मेरो जीवनको बुलाटो म त कुद्छु कुद्छु। मैले तपाईँलाई किन भन्दैछु यो कुरा याद छ?
नरोकिनुहोस्, त्यस्तो नबनिनुहोस्। तपाईँलाई देखिरहेको छ परमेश्वरले। तपाईँको चोट्टापनले पो ध्यान आकर्षित गर्दैछ कि प्रभुलाई? तपाईँको छलीपनले पो ध्यान आकर्षित गर्दैछ कि? तपाईँको अटेरीपनले पो ध्यान आकर्षित गर्दैछ कि? तपाईँको पापमै सबैलाई पो ध्यान आकर्षित गर्दैछ कि? तपाईँको धार्मिकताले नि उहाँको ध्यानलाई आकर्षित गर्दैछ। कुन चाहिँ कुराले हो? कुन चाहिँ कुराले हो? कुन चाहिँ कुराले चाहिँ हो? कुन चाहिँ कुराले चाहिँ हो? यदि तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, यहाँनिर कस्तो मिठो कुरा छ। यहाँनिर के भन्ने भन्नुहोस् त, कप्तानलाई भन्दैछ प्रभुले, भयङ्कर विश्वास गर्ने मान्छे, भयङ्कर विश्वास गर्ने मान्छे। प्रभु तपाईँ नआउँदाखेरि पनि हुन्छ, तर तपाईँले बोल्यो भने सबै कुरा पुरा हुन्छ। त्यो लेभलको विश्वासमा जिउने मान्छेले पनि ख्रीष्टको ध्यानलाई नै आकर्षित गर्नु सक्ने रहेछ। आमेन, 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 आमेन। यदि तपाईँ म त्यो ठाउँमा जिउँछौँ भनेदेखिलाई हामी ध्यान आकर्षित गर्न सक्छौँ। बाइबलले मिठो कुरा भन्छ। दोस्रो इतिहास 16:9 यसरी लेखेको छ। दोस्रो इतिहास सेकेन्ड क्रोनिकल च्याप्टर 16 भर्स 9 यसरी लेखेको छ, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। म त्यहाँसम्म पढ्न चाहन्छु। जसको हृदय के छ? हजुर हजुर, चोट्टा छ, छली छ, बनादार छ। हजुर के छ? म पढिदिन्छु दिदी, नपढ्नुहोस्। किनकि जसको हृदय म प्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। प्रभु चाहिँ नि मौकालाई हेरिराखेको छ, तर एउटा कन्डिसनले चाहिँ उहाँले खोज्दै हुनुहुन्छ, यदि त्यो मान्छे भक्ति जीवन जिएको छ या छैन। भक्तिको जीवनै छैन। कोही कोही चाहिँ प्रिटेन्ड जीवन जिइरहेको हुन्छ। हजुर, नाटक ठिकै पारी यसो लामो कुरालाई छोटामा भन्दै मैले याद राख्नुहोस् मेरो प्रियहरू। जानुभन्दा अगाडि चुनौती र चेतावनी पनि भन्न चाहन्छु। भक्तिसँग जिउने मान्छेलाई सहायता गर्न निम्ति परमेश्वरको आँखाले हेरिरहेको छ। कस्तो याद छ? भक्ति भएको मान्छे चाहिँ नि पानीमा डुब्नु आँट्यो भने प्रभुहरू स्वाट्ट आएर नि हात समातेर तान्नु लागि रेडी छ। भन्नु चाहेको चाहिँ यो, भक्तिसँग जिउने मान्छे चाहिँ नि ऋणमा डुब्नु आँटेको छ भने प्रभुले टुप्पीमा समातेर फुत्तै निकाल्न रेडी छ। अभिषेक सकिन आँटेको छ भने नि फेरि अभिषेक भर्नु लागि रेडी छ। दान वरदान हराउँदैछ भने फेरि पनि फर्कन लागि रेडी छ। भक्तिसँग जिउने मान्छेको लागि यो पुस्ता चाहिँ भक्तिसँग जिउन जरुरी छ। तपाईँको भक्ति खोइ कुन चाहिँ लेभलको भक्ति हो? हजुर, कुन चाहिँ लेभलको भक्ति? हजुर, कुन चाहिँ लेभलको भक्ति? कुन चाहिँ लेभलको? कुन चाहिँ लेभलको? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? यो जेनेरेसनले कुरा बुझ्नुपर्छ मेरो प्रियहरू। भक्ति नै छैन, सेवा पुर्याउने कुरा नै छैन। सेवा लिनुमा चाहिँ बरु छिटो हुन्छ, बरु गीत चाहिँ गाउँछ, लिनुमा भन्दा दिनुमा असल छ, लिनुमा नै बरु बल छ बेसी। कोही कोही बेला नि म मान्छेलाई नि पुरा टेस्ट गर्नु मन लाग्छ। मेरो बुढियाले चाहिँ दिँदैन मात्रै मलाई पुरा टेस्ट गर्नु मन लाग्छ मलाई मान्छेलाई। मेरो बुढिया चाहिँ साह्रो दयालु छ, नगर न हौ त्यसो भन्छ। मलाई चाहिँ गर्नु मन लाग्छ कोही बेला टेस्ट। यसलाई चाहिँ मैले यसरी राखेँ भने कसो हुन्छ होला भनेर। किन याद छ? त्यसको भक्तिको लेभल टेस्ट गर्नु मन लाग्छ मलाई चाहिँ। हिजो कुनै एउटा भाइले मलाई भन्दै थियो, एउटा केटालाई चाहिँ भाउचर हालिदिउँ है दा, पैसा चाहिँ मेरो नि त। अनि मैले भने अहिले भाउचर हाल्नु हुँदैन ल, अहिले चाहिँ तैँले प्रार्थना गर्नु सिका कि अहिले भाउचर हाल्नु चाहिँ नसिका। अर्काको दया चाहिँ नि अर्काको पैसाले साह्रो सजिलो हुन्छ। राम्रो सुन्नुहोस्, उसको भक्ति चाहिँ नि अर्काको पैसाले सजिलो छ नि, जुन दिन आफूले निकाला नि त हौ त्यो चाहिँ सेवा हो। कुरा बुझ्दै हुनुहुन्छ? अनि मैले भने नो, मेरो पैसा चाहिँ तैँले त्यो भौचर हाल्नेमा म तँलाई ठ्याक्कै दिँदिनँ, तर एक दिन मलाई फिल हुन्छ यसलाई भौचर हालिदिनुपर्छ त्यो लेभलमा म रेडी छु केटा, म रेडी छु। तर अहिले चाहिँ यसलाई भौचर हाल्ने लेभलको चाहिँ छैन। किन यहाँ छ भौचर पाएपछि के छ, तिमी सुत्यो, तिमी उठ्यो, तिमी खायो, बरु त्यो डल्लै काट्यो भने नि प्रभुसँग हुन्छ नि, प्रभु ऊ उठ्यो होला है, प्रभु ऊ सुत्यो होला है, प्रभुसँग जोडिन्छ। अब सिधा हुन्छ फेरि, तिम्रो अनुहार देखाउ त, उज्यालोमा आऊ त, हराउँछ जीवन। मान्छेको लेभल चाहिँ त्यहाँनिर छ, त्यो लेभल जिन्दगी नै त्यहीँनिर जिएको छ त्यतिको वरिपरि। अनि गफ चाहिँ दिन्छ आत्माको। नगर पुस्ता, प्रभुलाई नछल। बाइबलले मिठो कुरा भन्छ, भक्तिसँग जिउनेलाई चाहिँ परमेश्वर सहायता गर्न चाहन्छ। उहाँको सहायता चाहिँ नि सानोतिनो कुराको छैन है, उहाँको सहायता सानोतिनो कुराको छैन। उहाँबाट आउने सहायताले चाहिँ नि तपाईँको जीवन नै जीवन बनाइदिन्छ। आज म जिएको चाहिँ नि उहाँको सहायताले हो। आज म मिनिस्ट्री गर्दैछु यहाँ उभिएर उहाँको सहायताले हो। आज मैले जे कुरा गर्दैछु म उहाँको सहायता पाएर हो, मान्छेको सहायता होइन। याद राख्नुहोस्, तपाईँ त्यो दिन जिउनुहोस् न, त्यो डाइमेन्सनमा आउनुहोस् न। तपाईँको जीवनले चाहिँ नि तपाईँले पाएको सहायता पाएको मान्छेले चाहिँ नि तपाईँले सहायता गर्ने बनिन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। तपाईँ सहायता नपाएको कि तपाईँले तालु खुइले अर्काको कपाल कसरी उमार्नु सक्ने? कुरा बुझ्नुभयो? तपाईँको उम्रेको छ भने चाहिँ त्यो तेल अर्कालाई सेयर गर्नु सक्छ नि त। आफै तालु चिन्डे छ अन्त अर्कालाई चाहिँ कपाल आमामा सुर्ता लाग्यो अरे, अर्काको चाहिँ कपाल उम्रेछ। मैले जस्ट संसारको उदाहरण दिएको, म आत्माको कुरा गर्दैछु। अर्काको जीवन चाहिँ वृद्धि हुनुपर्ने, अर्काको जीवन चाहिँ आशिषित हुनुपर्ने। तपाईँ त्यो ठाउँमा जिउनुहोस् न, त्यस ठाउँबाट नि जीवनको खोलाहरू फुटिकन निस्किन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। यसकारण परमेश्वरले बाहिरी कुरालाई हेर्नुहुन्न, बाहिरी कुरालाई ध्यान नदिनुहोस्, बाहिरी कुरालाई प्लिज ध्यान नदिनुहोस् बेसी। धेरैचोटि मान्छेको जीवन रोकिने छ बाहिरी कुरामा, बाहिरी कुरामा, ती साह्रो बाहिरी कुरा, आत्माको कुरामा चाहिँ हामी पुग्नै गाह्रो भयो बाहिरी कुरा बेसी भएको कारणले गर्दाखेरि। भजन 34:15 यसरी भन्छ, परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। परमेश्वरको नजर चाहिँ कहाँ हुन्छ अरे भन्नुहोस् न? हजुर, हजुर, धर्मात्मामा। परमेश्वरको नजर चाहिँ धर्मात्मामा हुन्छ अरे। यदि मैले नि उहाँलाई नि उहाँले हेरिरहेको छ, मैले यसो मात्रै भन्छ जिजस बोलेर सुनिहाल्छ। किन यहाँ छ? धर्मात्माको लेभलमा तपाईँ जिउन थाल्नुहुन्छ नि। प्रभुले चाहिँ देखिसक्यो। अब राम्रो कुरा बुझ्नुहोस्, मलाई हेर्नुहोस् त प्लिज, बाइबलमा हेर्नुहोस्, फेरि सबै भयङ्कर ज्ञानी हुन्छ तपाईँ, फेरि त्यो बेसी ज्ञानी भएर साह्रो छ अहिले। प्लिज हेर्नुहोस् त मलाई। जुन दिन नि तपाईँ नि पाप गर्नु छोड्छ, जुन दिन चाहिँ तपाईँ संसारदेखि कम्प्रोमाइज गर्नु छोड्छ, जुन दिन चाहिँ एक शब्दमा भन्छु तपाईँ चोट्टा हुनु छोड्छ। अझ पाप गर्ने भन्दा नि म चोट्टाहरूदेखि डर लाग्छ। चोट्टा भनेपछि चतुरीहरू, हजुर फक्स है यो त भन्छ नि, यस्तो फक्सदेखि चाहिँ मलाई पुरा डर लाग्छ। खतरा एक्टिङ चाहिँ धर्मात्माको, बेहोरा चाहिँ लुसिफरको, डर लाग्दो नहुनुहोस्। यो स्वभाव दुष्टको स्वभाव हो, फ्याँक्नुहोस्। साँच्चै धर्मात्मा बनिनुहोस्, कम्प्रोमाइज नगरिकन पापसँग जिउनुहोस् उहाँसँग। त्यो सम्बन्धमा प्रभुसँग जिउनु चाहिँ डरमा होइन, प्रभुसँग जिउनु चाहिँ सम्बन्धमा हो। नडर्नुहोस् प्रभुसँग, सम्बन्धमा जिउनुहोस् त, त्यो सम्बन्धमा पनि डर छ। मेरो छोरा नि यहीँनिर छ नि जेरेमी, म माया गर्छु नि, तर मेरो छोरा मसँग डराउँछ त अन्त।
मायामा डर पनि छ फेरि, बुढोसँग म डराउँदिनँ भने कसो होला फेरि, कुरा अप्ठ्यारो भइहाल्छ त्यहाँदेखि फेरि। कुरा बुझ्नुभयो? मायामा नि डर छ, रेस्पेक्ट छ। मेरो छोरा नि मलाई देख्दा लुक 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 काम्दैन नि, 1 बजीतिर नि आपा भनेर दैलो ड्याक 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 गरेर सट्टै पस्छ। सम्बन्ध 1 बजी नै हामी दैलो खोल्छ। ऊ सुतेको छ भने बरु 1 बजी नै अरू आएको भए रिसाउँथ्यो होला, कोही बेला त जेर्मी 2 बजीतिर नै आउँछ, के छ खानेकुरा भनेर। उसको आमा नि मार त लिएर बस्दैन दैलोमा, उसको आमाले हतार हतार निकालेर दिन्छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यो यति खानु, यो यति नखानु है राति हुँदो भन्दै भए पनि दिन्छ। किन यहाँ छ? सम्बन्ध, सम्बन्ध। त्यो चाहिँ डर होइन। डर भए चाहिँ आउनु सक्दैन थियो, मार्छ होला डगडगायो भने। सुन्नुहोस् मेरो प्रियहरू, तपाईँको सृष्टिकर्तासँग तपाईँ कसरी जिउँदै हुनुहुन्छ, डरसँग या सम्बन्धसँग? म तपाईँलाई इन्करेज गर्न चाहन्छु, सम्बन्धमा जिउन थाल्नुहोस्। तपाईँको बाबु चाहिँ मायालु बाबु छ। मैले बाहिरी कुरालाई हेर्नुहुन्न, मैले भने तपाईँको एक्टिङ, धर्मात्मक एक्टिङ, धर्मी बोली है, कोही बोली यति साह्रो हुन्छ नि स्वर्गदूतकै जस्तो, बेहोरा चाहिँ फेरि लुसिफर जस्तै हुन्छ। बाहिर चाहिँ यस्तो मिठो बोली, बेहोरा हेर्दा मै कसैले कस्तो बोली हुन्छ गर्छु गरे त के अरे फेरि। सुन्नुहोस्, नहुनुहोस्, भित्री र बाहिरी नि एउटै हुन जरुरी छ। भित्र र बाहिर एउटै हुनु जरुरी छ। भित्र र बाहिर एउटै हुनु जरुरी छ। बाइबलले यो भन्छ, अघि भने धर्मात्मालाई के गर्नु छ उहाँले? के गरेको छ? भजन 34:15 प्लिज याद राख्नुहोस् है, यो वर्ष के भनेको छ? उहाँको नजर रहन्छ, माथि हेरिरहन्छ। हेरिरहेको बेलामा नि सजिलो कति बेला सुन्छ भन्नुहोस् त? जब एकजना व्यक्तिले हेरिरहेको हुन्छ। यदि मैले हेरिरहेको भने मुनिले भने अरे सिल्भानस 10,000 देऊ त, म निकालेर दिनु सक्छु नि, लु। मैले हेरिरहेको थिएँ उसलाई। अहिले कोही कोही बेला के गर्छ, हाम्रो अहिले तेलको हिसाब हुन्छ, एउटा यसो गर्छ, कोही बेला उसले गोजीमा हात हाल्छ, माग्नु त के। किन मैले उसलाई हेरेँ, उसलाई नि अधिकार छ, सम्बन्ध छ। अनि नि प्रभुले चाहिँ त्यति बेला नि सबै कुरा दिनुहुन्छ अरे, माग्ने लिँदाखेरि दिन्छ त्यति बेला। तर त्यो डाइमेन्सन कति बेला हो भन्नुहोस् त? तपाईँको लेभल चाहिँ पापको लेभलमा गिरेको हुनुहुँदैन, तपाईँको लेभल चाहिँ धर्मात्माको लेभलमा आइपुग्नुपर्छ। आमेन। तपाईँको पुकारा सुन्ने लेभलमा जिउनुहोस् न। अनि तपाईँले भन्नुहुन्छ पुकारा सुन्ने त, तपाईँ धर्मात्माको लेभलमा आएको छैन अन्त। यहाँ छ मिस्टेक। उहाँले किन सुनेन तपाईँलाई? उहाँको ध्यान किन आकर्षित भएन? किन तपाईँले वचनमा जिउनु भएन। यदि तपाईँ वचनमा जिउनु भयो भने तपाईँको लेभल चेन्ज हुन्छ। करार आमेन भन्नुहोस् त। आमेन, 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 आमेन। मजाको कुरा छ, बाइबलले मिठो कुरा भन्छ, मलाई खुब मनपर्छ। पहिलो सामुएल 16:7 पदले यसो भन्छ, तब परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर अल्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसको झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। त्यसो गर्दा बाहिरी रूपले, बाहिरी एट्र्याक्सनले, बाहिरी स्वभावले चेन्ज ल्याउन सक्दैन। परमेश्वरले भित्रीको कुरालाई हेर्नुहोस्, यहाँ हृदयलाई, यहाँ म धर्मात्माको त्यो लेभलमा जिउन थाल्छु नि, उहाँले मेरो पुकारालाई सुन्छ। आज किन पुकारा सुनेन? थुप्रो मान्छेको क्वेसन छ, मेरो प्रार्थना किन सुनेन भएको? यो लेभलमा जिउन त भइहाल्छ त। तपाईँको किन छ तपाईँको जीवनमा नि यो सबै कुरादेखि तपाईँ अलग हुनुभयो? किन? तपाईँले अघि नै मैले भने, परमेश्वरको वचनमा तपाईँले ध्यानै दिनु भएन नि त, परमेश्वरको वचनमा जिउनु भएन नि त। तपाईँ आउनु भयो नि सेवकाई, नानी हेऱ्यो कोही, त्यस कारण म यहाँ नानीहरूलाई भनिबस्छु, देउताको रूप फेरि आमा बाउ नरिसाउनुहोस् फेरि है। अनि त्यो देउता चाहिँ यहाँ आएर बाँदर भइरहेको हुन्छ, अनि त्यो बाँदर पनि चिम्पान्जी गोरिला सबलाई जितिदिन्छ फेरि। अनि ध्यान सबै त्यता गयो। के भइरहेछ आज? त्यो ध्यान त्यहाँनिर गएको कारणले गर्दाखेरि नि त्यो मान्छेले वचनलाई बुझेन। कति डरलाग्दो कुरा। आज डाइनिङ रुममा नि नानीहरू उब्रोस् त, मलाई झगडा नै छैन। अहिले उहीँ बाहिर निक्लेर सकेर जति उब्रोस् त भइ छैन।
तर सेवाका पाइमा उब्रोस् न, म जहिले नि हेर्छु। हिजो हेर्दै थिएँ, कुमारीले थुप सुनिराख्नु, यति भुजा बिस्किट दिएछ छोरालाई। अब त्यो सानो नानीलाई ज्ञान छ त्यो भुजा बिस्किट चाहिँ पोखिँदैन भनेर। अब त्यो ज्ञान कसलाई हुनुपर्छ? आमालाई। बिचरा बिस्किट खाएको होला नि, चाट्दै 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 म बाहिर निक्लेको थिएँ, ऊ यहाँ बाहिर एउटा कुचो लिएर आयो एउटा भाइ। के भयो अरे? अहिले चियाको बिचमा पो अडिटोरियम बढाल्छ भन्छ अरुणले। अनि मैले किन बोलेन, म भित्र पसेको त आमा म उहाँ बाहिरदेखि बिस्किट चाहिँ उहाँसम्म रहेछ। अनि मैले आमा चाहिँ भने किन यस्तो बिस्किट लिएर आएको, भुजा यति दिनुपर्छ नानीलाई। ध्यान आकर्षित डिस्ट्र्याक्ट गर्छ। त्यो नानीको गल्ती होइन, हाम्रो दिमाग हुनु पर्यो। दिमाग सुन्नुहोस्, कतिजना नानी पढ्दैन, त्यो नानीले केही गरेको हुँदैन, पछाडि बसे मलाई पुरा डर लाग्छ। हाम्रो बुहारी जेर्मी सब पछाडि बस्छ, कोही बेला म सोधिबस्छु ध्यान हुन्छ के भनेर, किन बाहिर गएको पुरा डर लाग्छ म पछाडि बस्ने। त्यहाँदेखि फेरि नानी खेल्छ, के जोस चलेको। सुन्नुहोस् मेरो प्रियहरू, सुन्नुहोस्, त्यो गर्नुहोस् न। नानी त्यति नै एट्र्याक्टिभ हुन्छ, सबलाई मनपर्छ, उसको पोक्चे गाला सबलाई छुनु मनपर्छ, मलाई पनि मनपर्छ, म पनि बाउ हो नि। तर कहाँ छुनु कहाँ नछुनु तपाईँलाई समझ हुनु जरुरी छ। तपाईँको ध्यान शत्रुले नि बहकाइदियो, तपाईँको ध्यान नि ती छिटो बकिन्छ। तर आज तपाईँको ध्यान चाहिँ नि ख्रिस्टलाई आकर्षित गर्ने हुनुपर्छ। आज मैले आराधना गर्दैछु ख्रिस्ट आकर्षित भएको होस्। आज मैले प्रार्थना गर्दैछु ख्रिस्ट आकर्षित भएको होस्। आज मेरो जियाइले चाहिँ ख्रिस्ट आकर्षित भएको होस्। आज मैले गरेको निर्णयले चाहिँ ख्रिस्ट आकर्षित भएको होस्। आज मैले वचन बोल्नेले चाहिँ ख्रिस्ट आकर्षित भएको होस्। यदि तपाईँको जीवनमा नि तपाईँले त्यो लेभलमा सोच्नुहुन्छ नि, परिवर्तन देखा पर्छ, चेन्ज देखा पर्छ। त्यति बेला मात्रै परिवर्तन आउँछ। सबैजना तपाईँले त्यो कुरालाई नि खिच्नुहुन्छ। अन्त बर्तिमाईको जीवनमा के चेन्ज भयो भन्नुहोस् त? नदेख्ने नि देख्नेमा परिवर्तन भयो। 12 वर्ष रगत बग्ने जीवनमा के परिवर्तन आएको छ? रगत बग्दै थियो, ख्रिस्ट आकर्षित भएपछि रगत बग्न बन्द भयो। चेन्ज। कप्तानको जीवनमा के परिवर्तन भयो? अघि नि नोकर मर्नु आँटेको छ, उसले विश्वास गर्दा ख्रिस्टको ध्यानलाई आकर्षित गर्दाखेरि नि नोकर नै जाति हुँदैछ। देखा पर्यो, रिजल्ट देखा पर्यो। रिजल्ट त्यति बेला देखा पर्छ मेरो प्रियहरू, जब ख्रिस्ट तपाईँको जीवनदेखि आकर्षित हुन्छ। आमेन, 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 आमेन। आकर्षित पापको कुरामा नि नलिएर आउनुहोस्। मान्छेको जीवनमा चाहिँ नि परमेश्वरले हेर्दै गर्दाखेरि बाबेलको धारादेखि नै कुरा भन्छु। बाबेलको धारालाई नि परमेश्वरले यसो हेर्नु आउनुभयो, के देख्नुभयो भन्नुहोस् त? ओहो, यिनीहरूले त अब काम बिगार्ने रहेछ भनिकन, एउटै भाषा एउटै बोली स्वर्गको सिँढी बनाउँदो रहेछ। परमेश्वरले खैले बैले ल्याउनु भयो। परमेश्वरले मान्छेले यसो हेर्नु भएको थियो, परमेश्वरले के गर्दै रहेछ भने परमेश्वरले नि उनीहरूको कामले आकर्षित त गरे नि, तर बाबेलको धरारो बनाउनु चाहिँ परमेश्वर आकर्षित भएन। परमेश्वरले त्यसलाई नि भत्ताभुङ्ग बनाउनु भयो। आज नि के बनाउँदै हुनुहुन्छ? के त्यो कुरा नि प्रभुको अगाडि आकर्षित हुने कुरा हो कि प्रभुले भत्काउने कुरा हो? प्रभुले हेर्दै गरेको कुरा चाहिँ नि घिन गर्छ कि प्रभुले एप्रिसिएट गर्छ तपाईँको कामलाई? बाबेलको धरा जस्तो बनाउनु भयो भने चाहिँ प्रभुले एप्रिसिएट गर्नुहुन्न, तित्तर बित्तर पारिदिनुहुन्छ। आज किन मान्छे तित्तर बित्तर हुन्छ याद छ? तपाईँको जीवनमा जब प्रभुले हेर्नुहुन्छ नि आकर्षित कुरालाई भेट्नुहुन्न, नाश हुने कुरा देख्छ प्रभुले तित्तर बित्तर पारिदिनुहुन्छ। मैले जीवनमा थुप्रो मान्छे तित्तर बित्तर भएको देखेको छु। त्यो त प्रभुले लोगेर गएको होइन है, प्रभुले तित्तर बित्तर पारिदिएको हो। किन याद छ? हुनुपर्ने कुरा चाहिँ भित्र थिएन नि त। मेरो प्रियहरू, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यदि मेरो ध्यान चाहिँ तिमीहरूप्रति खिचियो भनेदेखिलाई तिमीको जीवनमा राखेको हरेक महिमाको कुरा चाहिँ म खोलिदिन्छु भनिकन।
यो टाइम चाहिँ त्यो विजय, त्यो शक्ति खोलिने समय हो। आँखा बन्द गरौँ, एकछिन आराधना गरौँ, 5 to 10 minutes.